नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कुनै पनि देशलाई कुनै पनि कुरामा कुनै पनि बेला कुनै पनि धम्की दिन कुनै आइतबार छैन। उनी क्यानाडा जस्तो देशलाई नै अमेरिकाको राज्य बनाउने धम्की दिन्छन्। यद्यपि उनका धम्की र दावीहरूले कहिले विश्वलाई तरंगित बनाउँछ भने कहिले सामान्य चर्चामा मात्रै सीमित हुने गरेको छ। तर दोस्रो पटक अमेरिकी नेतृत्वमा आइसकेपछि उनले दिएका केही धम्कीहरू अहिले व्यवहारमा लागू भएका छन्, जसले देशहरूसँग अमेरिकाको टसल बढाइदिएको छ। जस्तो कि क्यानाडा, मेक्सिकोले ट्यारिफ वृद्धिमा अमेरिकालाई जस्तालाई त्यस्तैको शैली अपनाइसकेका छन्। चीनले उचित जवाफ दिने बताएको छ भने भारतले पनि आफूलाई यसले असर गरे सोही अनुसारको कदम चाल्ने संकेत दिएको छ। अर्कातर्फ ट्रम्पको धम्कीको असर पनामामा पनि देखिन थालेको छ। ट्रम्पले लगातार पनामालाई धम्की दिँदै आएका छन् कि उसले पनामा नहरबाट चीनको प्रभावलाई हटाउनै पर्छ, अन्यथा आफूले पुनः नियन्त्रणमा लिनेछन्। अहिले ठ्याक्कै पनामा नहरलाई लिएर त होइन, तर आफ्नो देशमा चिनिया प्रभाव कम गर्न पनामा सहमत भएको छ। राष्ट्रपति जोस राउल मुलिनोको सरकारले भनेको छ कि पनामाले अब चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी हुने 2017 को सम्झौतालाई नवीकरण गर्ने छैन। पनामाको यो निर्णय त्यतिबेला आएको छ जब मुलिनो र अमेरिकी विदेश मन्त्री मार्क रुबियो बीच मिटिङ भएको थियो। रुबियोले पनामालाई चेतावनी दिँदै भनेका थिए कि पनामा नहरमा चीनको प्रभाव या त कम गर या अमेरिकाबाट सम्भावित प्रतिशोधको सामना गर। डोनाल्ड ट्रम्प लगातार वैश्विक व्यापारका लागि महत्वपूर्ण पनामा नहरमा कन्ट्रोललाई लिएर धम्की दिइरहेका छन्। यता मुलिनोले भने ट्रम्प सरकारको यो दबावको विरोध गरिरहेका छन्, यद्यपि बीआरआईमा नवीकरण नगर्ने जनाएका हुन्। यस्तै रुबियोसँगको भेटवार्तापछि पत्रकार सम्मेलनमा उनले आफूलाई रुबियोले नहरलाई फेरि कब्जामा लिने वा बल प्रयोगको कुनै पनि वास्तविक धम्की नदिएको पनि बताए र आफूले जलमार्ग आसपास चिनिया उपस्थितिमा अमेरिकी चिन्ताहरूलाई पनि सम्बोधन गरेको जनाए र चीनको बीआरआई सँगैको सम्झौता पनि छिट्टै नै सकिने पनि आफूले जानकारी गराएको बताएका छन्। यसले वास्तवमै ट्रम्पको धम्कीले पनामामा असर गरेको पुष्टि गरेको छ। अमेरिकी नयाँ सरकारबाट पहिलो नेताका रूपमा रुबियोले पनामाको यात्रा पनि गरेका हुन्। यसलाई लिएर राष्ट्रपतिले भने, मलाई लाग्छ कि यो यात्राले नयाँ सम्बन्ध बढाउने ढोका खोल्न सक्छ र पनामा अमेरिकी लगानीलाई जति सम्भव हुन्छ बढाउने प्रयास गर्नेछ। यसबीच मुलिनोले पटक पटक यो दोहोऱ्याए कि ट्रम्पका धम्कीहरूका बावजुद पनामाको सम्प्रभुता बहसको मुद्दा बनेको छैन। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आइतबार पनि पनामा नहर फिर्ता लिने चेतावनी दोहोऱ्याएका थिए। सम्झौताको उल्लङ्घन भएको र यस क्षेत्रमा चीनको प्रभाव बढिरहेको भन्दै ट्रम्पले यो चेतावनी दोहोऱ्याएका हुन्। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, वास्तवमा सो नहर पनामालाई मूर्खतापूर्वक दिइएको थियो र यदि अब यो अमेरिकालाई नै फिर्ता दिएन भने त केही निकै शक्तिशाली हुने खतरा छ। ट्रम्पले भने, विदेश मन्त्री मार्को रुबियो अहिले पनामामा छन् र हामी पनामा नहरका बारेमा कुरा गरिरहेका छौँ। ट्रम्पले अगाडि भने, पनामाले जे गरेको छ त्यो भयानक छ, उसले सम्झौताको उल्लङ्घन गरेको छ। चीनले पनामा नहर चलाइरहेको छ, जबकि यसलाई पनामालाई दिएको हो न कि चीनलाई, तर उसले सम्झौताको उल्लङ्घन गर्यो। हामी या त त्यसलाई फिर्ता ल्याउँछौँ, होइन भनेदेखि केही निकै निकै नै शक्तिशाली घटना हुनेछ। ट्रम्पको यस्तो धम्की आइरहँदा पनामाका राष्ट्रपतिले भने रुबियोसँगको कुराकानीमा नहरका बारेमा कुरै नभएको दावी गरेका हुन्। 20 जनवरीमा पदभार ग्रहण गर्नु अघिदेखि नै ट्रम्पले पटक पटक यो नहरमा अमेरिकी नियन्त्रण पुनः लागू गर्ने धम्की दिइ नै रहेका थिए र पनामामाथि 1999मा रणनीतिक जलमार्गको अन्तिम हस्तान्तरणका लागि गरिएको बाचाहरू तोडेको र यसको सञ्चालन चीनलाई सुम्पिएको आरोप लगाएका थिए। ट्रम्पको त्यति बेलाको दावीलाई पनामा सरकारले कडा रूपमा खारेज पनि गरेको थियो, तर अब नहरबाट चीनलाई पर सार्ने मात्र होइन, बीआरआईबाट समेत पछि हट्ने भएको हो। इतिहास पल्टाउने हो भने 1977 को सन्धि अन्तर्गत अमेरिकाले नै नहरलाई पनामाकै नियन्त्रणमा फिर्ता गरेको हो। जलमार्ग तटस्थ हुने शर्तसहित यो सम्झौता अनुसार यदि नहर सञ्चालनमा आन्तरिक सङ्घर्ष वा कुनै विदेशी शक्तिका तर्फबाट बाधा पुर्याइयो भने त्यसबेला अमेरिकाको सेनाले हस्तक्षेप गर्न सक्ने पनि उल्लेख छ। यी तमाम विवादका बीच अहिले यो नहरबाट पहिलाभन्दा कैयौं धेरै वस्तुहरू ढुवानी हुने गरेको छ। तर आफूले नहरको चाबी नै सुम्पिएको पनामा पछिल्लो समय अमेरिकालाई छाडेर चीनतर्फ ढल्केको अमेरिकी आरोप छ। खासमा पनामा चीनको बीआरआई परियोजनामा सहभागी भयो, जसले आधारभूत संरचना र विकास परियोजनाहरूलाई प्राथमिकता दिने गरेको र यसका लागि लगानी, अनुदान, ऋण दिने गरेको छ। तर यसका आलोचकहरूले भने गरिब सदस्य देशहरूलाई चीनले ऋणको पासोमा हालेको भन्ने गरेका छन्। यस्तोमा अमेरिकी विदेश विभागले रुबियो र मुलिनो बीचको मिटिङपछि भनेको छ, विदेश मन्त्री रुबियोले स्पष्ट पारेका छन् कि यो यथास्थिति अस्वीकार्य छ र तत्काल परिवर्तनको अभावमा सन्धि अन्तर्गत अमेरिकाले आफ्नो हितहरूको रक्षाका लागि कदम उठाउन सक्छ। अमेरिकाको यही स्पष्ट धम्कीले पनामालाई चीन छाडेर अमेरिका नै रोज्न बाध्य पारेको छ, जसको सुरुवात बीआरआईबाट भयो र अब पनामा नहरमा पनि चीनको प्रभाव कम हुने अनुमान गरिएको छ। यसबारे आफ्ना कमेन्ट जाहेर गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।